कुनै पनि नयाँ शैक्षिक सत्रको सुरुवात आखिर कसरी हुन्छ? यो त स्कुलको घन्टी बज्नु र विद्यार्थी कक्षामा छिर्नु मात्रै होइन नि। यसको पछाडि त एउटा ठूलो तयारी, योजना र सहकार्यको कथा लुकेको हुन्छ। आज हामी एउटा यस्तै आधिकारिक योजनालाई केलाएर हेर्दैछौँ, जसले बताउँछ कि एउटा नयाँ शैक्षिक सत्रको जग वास्तवमा कसरी बसाइन्छ।
ल, अब सुरु गरौँ। हाम्रो विश्लेषणको आधार नै यही कार्यतालिका हो। हेर्दा त यो मिति र कामको एउटा लिस्ट जस्तो मात्रै देखिन्छ, हैन? तर यसको हरेक बुँदाले हजारौं विद्यार्थी, शिक्षक र सिङ्गो समुदायको भविष्यलाई आकार दिइरहेको हुन्छ। ल, अब एक एक गरेर यसलाई बुझ्ने कोसिस गरौँ।
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनकि नयाँ शैक्षिक सत्र सुरु हुनु भनेको पात्रोमा एउटा मिति आउनु मात्रै होइन। यो त एउटा सिङ्गो जीवन्त प्रक्रिया हो जसले हामीलाई योजनादेखि कार्यान्वयनसम्मको यात्रामा लैजान्छ।
हरेक बलियो घरको लागि बलियो जग चाहिन्छ, हैन त? शैक्षिक सत्रको पहिलो चरण पनि ठिक त्यस्तै हो। यो काम त विद्यालयको घन्टी बज्नुभन्दा धेरै अगाडि नै सुरु भइसकेको हुन्छ।
सोच्नुहोस् है, नयाँ वर्ष सुरु हुनुभन्दा पनि अगाडि चैत्रको अन्तिम हप्तामा नै काम सुरु भइसकेको हुन्छ। गत वर्ष कस्तो भयो भनेर समीक्षा गरिन्छ, स्थानीय तहबाट आएका सुझावहरूलाई समेटिन्छ अनि बल्ल नयाँ वर्षको लागि कार्ययोजना बन्छ। यसको मतलब के हो भने भविष्यको योजना बनाउन अघि विगतबाट सिक्नु एकदमै जरुरी छ। सुधारको सुरुवात नै यहीबाट हुन्छ।
ल, योजना त बन्यो, तर योजना बनेर मात्रै त भएन, हैन र? अब पालो आउँछ त्यसलाई कार्यान्वयनमा लैजाने, प्रशासनिक इन्जिन चलाउने, त्यो पनि नयाँ वर्षको पहिलो दिनबाटै।
वैशाखको पहिलो हप्ता नेतृत्व विकासमा केन्द्रित देखिन्छ। विद्यालयका प्रधानाध्यापकहरूलाई तालिम दिइन्छ। हरेक विद्यालयले आफ्नो सुधार योजना अर्थात् एसआइपीलाई फाइनल गर्छन् अनि एमटिओटी मतलब मास्टर ट्रेनरहरूलाई पनि तयार पारिन्छ। यिनीहरूले पछि गएर अरू शिक्षकहरूलाई तालिम दिने हो। यो सबैको उद्देश्य एउटै हो, नेतृत्वदेखि प्रशिक्षकसम्म सबैलाई एउटै लक्ष्यका लागि तयार पार्नु।
यहाँ एसआइपी भन्ने शब्द बारम्बार आइरहेको छ। यसको पूरा रूप हो विद्यालय सुधार योजना। यसलाई हरेक स्कुलको आफ्नै गेम प्लान भनेर बुझ्दा हुन्छ, जसले उनीहरू कसरी अझ राम्रो बन्न सक्छन् भन्ने स्पष्ट बाटो देखाउँछ। अब हामी एउटा यस्तो पाटोमा केन्द्रित हुँदैछौँ जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, शिक्षक सशक्तिकरण। आखिर उत्कृष्ट शिक्षक बिना उत्कृष्ट शिक्षा सम्भव नै छैन। यो भनेको विद्यार्थीहरूलाई प्रत्यक्ष प्रभाव पार्ने व्यक्तिहरूमा गरिएको लगानी हो।
यहाँको समय तालिकामा एउटा रोचक कुरा छ। एकातिर वैशाख 6 र 7 गते अनुगमन र सम्मेलन हुँदैछ भने अर्कोतिर ठ्याक्कै त्यही समयमा शिक्षकहरूलाई तालिम पनि दिइँदैछ। यसको मतलब सिस्टम सुधार्ने काम र शिक्षकहरूको क्षमता बढाउने काम सँगसँगै अगाडि बढ्दैछ।
यो तालिम कस कसलाई दिइँदैछ भनेर हेऱ्यो भने यसको भिजन कति ठूलो छ भन्ने थाहा हुन्छ। यहाँ कसैलाई पनि छोडिएको छैन। साना बालबालिकाको जग बसाल्ने शिक्षकदेखि लिएर माध्यमिक तहका विषयविज्ञ र सबैलाई आधुनिक प्रविधिसँग जोड्ने आइसिटी तालिमसम्म यो एउटा समग्र र भविष्यमुखी लगानी हो।
यो डकुमेन्टमा एउटा लाइन छ जसले एउटा कुरा प्रष्ट पार्छ। त्यो हो स्थानीय सरकार अर्थात् नगरपालिका। यो शैक्षिक अभियानमा केवल सहभागी मात्र होइन, सक्रिय नेतृत्वकर्ताको भूमिकामा छ।
तर शिक्षा विद्यालयको चार पर्खालभित्र मात्रै सीमित हुँदैन, होइन र? अब हाम्रो ध्यान समुदायतर्फ केन्द्रित गरौँ, त्यो महत्त्वपूर्ण पुल जसले घर र विद्यालयलाई जोड्छ।
किनभने जब घर र स्कुलले एउटै लक्ष्यमा काम गर्छन्, तब मात्रै विद्यार्थीको सिकाइले साँच्चै उडान भर्न सक्छ। यो सम्बन्ध त्यही सफलताको आधार हो।
वैशाखको दोस्रो हप्ता पुरै समुदायसँग जोडिने हप्ता जस्तो देखिन्छ। नतिजा प्रकाशन गर्ने, कक्षा कोठा सजाउनेदेखि लिएर हरेक टोलमा अभिभावकसँग भेटघाट गर्ने र भर्नाका लागि घर-घरमा पुग्ने जस्ता कामहरू गरिन्छन्। यी सबै गतिविधिले एउटा शक्तिशाली सन्देश दिन्छ। शिक्षा केवल शिक्षकको जिम्मेवारी होइन, यो एउटा साझा अभियान हो।
ल, अब हामी यो कार्यतालिकाको सबैभन्दा महत्त्वपूर्ण र उत्सवमय क्षणमा आइपुगेका छौँ, राष्ट्रव्यापी विद्यार्थी भर्ना अभियान।
यो अभियान नै यी सबै तयारीहरूको अन्तिम लक्ष्य हो। यसैले नै खाली कक्षा कोठाहरूलाई फेरि जीवन्त बनाउँछ। सबै तयारी, योजना र तालिमको केन्द्रमा एउटा मिति छ, वैशाख 15। यो नम्बरले एउटा ठूलो राष्ट्रिय अभियानको सुरुवातलाई जनाउँछ। आखिर के हुन्छ त यो विशेष दिनमा?
वैशाख १५ गतेको रणनीति निकै चलाक छ। यहाँ दुईवटा ठूला काम एकैसाथ सुरु हुन्छन्, विद्यार्थी भर्ना अभियान र पाठ्यपुस्तक वितरण। मतलब विद्यार्थी भर्ना हुने बित्तिकै हातमा किताब, पढाइ पहिलो दिनबाटै सुरु।
यी सबै योजना, तालिम र बैठकहरूको पछाडि एउटा सरल तर शक्तिशाली लक्ष्य छ। कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहोस् र उनीहरू सिक्नका लागि पूर्ण रूपमा तयार हुन्।
त्यसैले अन्तमा के बुझिन्छ भने यो केवल मिति र कामको एउटा लिस्ट मात्रै होइन, यो त एउटा सिङ्गो समुदायले आफ्ना बालबालिकाको भविष्य उज्जवल बनाउन कोरेको मार्गचित्र हो। यही खाकाले नै खाली कक्षा कोठाहरूलाई जीवन्त सिकाइको केन्द्रमा बदल्छ।